ख्रीष्ट येशूको नाममा फेरि पनि तपाईहरुलाई जय मसीह टक्र्याउँछौँ। हाम्रो परमेश्वर पितालाई उहाँको महानता, विश्वासयोग्यता अनि उहाँको अनुग्रह, निरन्तर अगुवाईको लागि हामी मिलेर धन्यवाद चढाउँ, किनभने उहाँकै अनुग्रहमा फेरि पनि हामीले यो समय पायौँ ताकि हामी बसेर परमेश्वरको वचनबाट मनन गर्न सकौँ भन्ने हेतुले। तपाईहरु कहाँ आज म मर्कुस रचित सुसमाचार अनि त्यसको 9 अध्याय अनि 14 देखि 29 सम्म, जो चाहिँ मत्ती 17 को 14 देखि 21, लूका 9 को 36 देखि 45, तीनवटा सुसमाचारमा यो पाइन्छ। लेखेको छ भूत लागेको ठिटा, भूत लागेको ठिटा, कति ठाउँ अशुद्ध आत्मा पनि लेखिएको छ, अनक्लिन स्पिरिट, अनि कति ठाउँ डेमन पोजेस्ड बोय भनेको छ, भूतात्माले सताइएको केटा। अनि यसलाई हामी यस प्रकारले शीर्षक दिएर मनन गर्ने कोसिस गरौँ कि nothing is impossible for faith. विश्वास गर्नेको लागि कुनै कुरा असम्भव छैन। विश्वास गर्नेहरूको लागि कुनै कुरो ख्रीष्टमा असम्भव छैन। हिब्रू 11:1 लेखेको छ, विश्वासद्वारा नै हामी परमेश्वरलाई रिझाउन सक्छौँ, खुसी पार्न सक्छौँ। हिब्रू 11:25-27 मोशासँग सम्बन्धमा लेखेको छ, विश्वासद्वारा नै मोशाले चाहिँ फिरोनको छोरीको छोरा हुनलाई इन्कार गरिदिए। अनि विश्वासद्वारा नै उनले मिश्रको खजाना भन्दा, मिश्रको धन सम्पत्ति भन्दा, मिश्रको शासन भन्दा ख्रीष्टको मानिसहरूसँग दुःख कष्ट सहन उनले रोजे। विश्वासद्वारा नै उनले वर्तमान मात्र होइन तर पछिका कुराहरू, पछिको परिणामका कुराहरूलाई देखे। अनि परमेश्वर पिताले दिनुभएको यो जो विश्वास छ, यो चाहिँ जिउँदो विश्वास हो, सामर्थ्य विश्वास हो, जसले चाहिँ हामी ठिक निर्णय गर्न सक्छौँ, ठिक बाटोमा हिँड्न सक्छौँ, ठिक प्रकारको परिकल्पनाहरू, परियोजनाहरू तयार गर्न सक्छौँ। अनि ती परियोजनाहरूलाई कार्य रूपमा ल्याउनलाई, त्यसलाई इम्प्लिमेन्टेसन गर्नलाई पनि हामीलाई सहायता गर्दछ। अनि बाइबलमा हामी पाउँछौँ विश्वासद्वारा नै प्रभुका दास दासीहरू प्रबल भए, सामर्थ्य भए, उन्नतशील र प्रगतिशील भए। अनि उनीहरू सबैको लागि प्रेरणादायक कार्यहरू गर्न सके। मोशाद्वारा हामी देख्छौँ, यहोशू देख्छौँ, दानियललाई हामी देख्छौँ, अनि अरू धेरै यस्ता अगमवक्ताहरू छन्, प्रेरितहरूको जीवनमा हामी पाउँछौँ। अनि आज पनि हामी त्यो एउटा घटनामा हामी देख्छौँ जहाँ पनि विश्वासद्वारा नै एउटा असम्भव कुरो 9जना चेलाहरूमा असम्भव भएको थियो, तर परमेश्वरको काम त्यहाँ सम्भव भएको हामी पाउँछौँ। हामी देख्छौँ त्यहाँ एउटा भूत लागेको ठिटालाई चाहिँ उनको बाबुले 9जना चेलाहरू कहाँ लिएर आए। 9जना किन भन्दाखेरि 3जना यूहन्ना, याकूब र पत्रुसलाई चाहिँ प्रभु येशूले त्यो अग्लो डाँडामा लिएर जानुभयो। प्रार्थना गर्दै गर्दा त्यहाँ येशूको रूप परिवर्तन भयो, एलिया अनि मोशालाई पनि दर्शन भयो। अनि त्यहाँ लेखेको छ परमेश्वरले स्वर्गबाट घोषणा गर्नुभयो, यिनी मेरो प्रिय पुत्र हुन्। अनि त्यसपछि उनीहरू त्यो पर्वतबाट तल फेदमा आउँदाखेरि त्यहाँ धेरै खालको बिरामीहरू, समस्यामा परेकोहरू, बन्धनमा परेको थिए। तीमध्ये एउटा बाबुले चाहिँ आफ्नो छोरोलाई छुटकाराको निम्ति, भूतात्माको बन्धनबाट छुटकाराको निम्ति चेलाहरू कहाँ ल्याएको थियो, ती 9जना चेलाहरू। तर उनीहरूले ती ठिटालाई त्यस बन्धनबाट मुक्त गर्न सकेनन्, चङ्गाइ गर्न सकेनन्। अनि त्यहाँ वाद विवादहरू भइराखेको थियो भनिकन लेखिएको छ।
र त्यसलाई म पढिबस्दिनँ, तपाईँले आफै बाइबल पल्टाएर हेर्नुहोस्। अनि त्यो लुका 9:36, 45, मत्ती 17:14-21 पनि तपाईँले पाउनुहुन्छ। अनि आज म चाहिँ तपाईँहरू मर्कुस 9:14 तपाईँहरूसँग सेयर गरिरहेको छु। अनि त्यो पर्वतको त्यहाँ ठुलो भिड जम्मा भएको थियो कि प्रभुको फर्केर आउने बाटो हेर्दै पनि थिए। अनि तिनीहरू धेरै समस्याले परेका थिए, समाधानको बाटो खोजिरहेका थिए, शान्ति खोजिरहेको थियो, ठिक मार्गदर्शन खोजिरहेको थियो। तर उनीहरू चेलाहरूमा सम्भव नहुँदाखेरि त्यहाँ विवाद भइरहेको थियो। विशेष गरी ती शास्त्रीहरू है, शास्त्रीहरू उनीहरू चाहिँ खालि वाद विवाद गर्नु मात्र उनीहरू ओस्ताद थिए। आरोप लाउनु, दोषारोपण गर्नु, अरूको कमजोरी देख्नु मात्र उनीहरू एकदमै ओस्ताद थिए। उनीहरूले पनि के गर्नु सकिने कुरा हो, तर केही सहायता गरेन। त्यो बाबु छन् आफ्नो छोरा लिएर आएको, धेरै घबराहट, धेरै चिन्ता, धेरै दिनदेखि उनीहरूको एउटा पारिवारिक समस्या, परिवारमा उनीहरूको एउटा ठुलो समस्या भइरहेको थियो छोराको कारणले। अनि उनीहरूले यसबाट स्थायी समाधान खोजिराखेको थियो, जसको कारणले उनले चेलाहरू कहाँ लिएर आए। सायद येशू कहाँ नै लिएर आएको हुन्, तर येशूलाई प्रभु येशू अनि तीन चेलाहरूमाथि पर्वतमा जानुभएको कारणले चाहिँ ती 9जना चेलाहरूसँग मात्र उनीहरूको भेटघाट भएको हामी यो थाहा गर्न सक्छौँ। जब यो कुरा भइरहेको थियो अनि हामी त्यहाँ देख्छौँ, अनि 15 पदमा लेखिरहेछ नि, अनि सारा भिडले उहाँलाई देख्ने बित्तिकै साह्रै अचम्म मानेर उहाँका दौडेर आए। प्रभु येशू जब त्यहाँ आएपछि मान्छेहरूले प्रभुलाई देखे अनि उनीहरू आशा उमङ्ग लिएर अचम्भित भएर प्रभु कहाँ दौडेर आए। अनि प्रभुले उनीहरूलाई सोधे, तिमीहरू बिचमा के चाहिँ चर्चा विचार विमर्श भइरहेछ है, तिमीहरू यिनीहरूसित के प्रश्न गरिरहेछ? अनि भिडबाट एकजनाले भने, गुरुज्यू, मैले लाटो भूतात्मा लागेको मेरो छोरालाई तपाईँ कहाँ ल्याएँ, त्यसले त्यसलाई जहाँ फेला पार्छ बजारिहाल्छ, त्यसले फिस काट्छ, दारा किट्छ र झोक्राउँछ। मैले तपाईँका चेलाहरूलाई त्यो निकालिदेऊन् भनी भने, तर तिनीहरूले सकेनन्। तब उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, ए अल्पविश्वासी पुस्ता, म कतिसम्म तिमीहरूसित रहौँला, तिमीहरूलाई कति सहौँ, त्यसलाई म कहाँ ल्याऊ? बाउले भने, मेरो छोरा, आफ्नो छोराको जुन चाहिँ एउटा कठिन परिस्थिति थियो, जुन चाहिँ समस्या थियो, जुन चाहिँ रोग थियो, त्यसको वृत्तान्त बताए प्रभु येशू ख्रीष्टलाई। अनि अर्को कुरो पनि भने, तपाईँका ती चेलाहरूले चाहिँ त्यस रोगबाट छुटकारा दिन सकेनन्। अनि त्यहाँ प्रभुले प्रतिज्ञा गर्नुभयो, तिमीहरू अल्प विश्वासीहरू, विश्वासमा कमजोरीहरू, अथवा तिमीहरूले विश्वासद्वारा काम गर्न सकेन। अनि प्रभुले भने, त्यसलाई म कहाँ ल्याऊ? ठुलो एउटा परमेश्वरको पवित्र वचन, म कहाँ ल्याऊ, होइन, म कहाँ ल्याऊ? किनभने येशू कहाँ त्यो शक्ति छ, त्यो सामर्थ्य छ, त्यो विश्वास छ, त्यो भरोसा छ, त्यो छोराले निको हुने, चङ्गाई हुने, छुटकारा पाउने। जन्मै दिनको यो केटा त्यस प्रकारले पानीमा डुब्ने डर, आगोमा जलेर मर्ने डर, आमा बाउ 12 घन्टा 24 घन्टा चिन्तित थिए उनीमाथि। अब प्रभुले एउटा ठुलो वचन दिनुहुन्छ, म कहाँ ल्याऊ? तिमीहरूले चेला कहाँ लगे भएन, सासूहरू कहाँ लगे भएन, म कहाँ ल्याऊ? यो होइन कि यो चेलाहरूले सासूले गर्न सक्दैनन्, प्रभुले त्यस प्रकारले भन्नु भएन, पछिबाट हामी थाहा पाउँछ। तर प्रभुले भन्छ, अब म कहाँ ल्याऊ? येशू कहाँ ल्याऊ? जो हाम्रो मुक्तिदाता, उद्धारकर्ता, उहाँ चङ्गाकर्ता हुनुहुन्छ, छुटकारा दिने प्रभु हुनुहुन्छ, जीवनदाता हुनुहुन्छ, म कहाँ ल्याऊ त्यो केटालाई? अनि त्यहाँ हामी देख्छौँ त्यसपछि 19 पदमा, तब उहाँले 20 पद, तिनीहरूले त्यसलाई उहाँ कहाँ ल्याए? अनि प्रभुलाई देख्ने बित्तिकै त्यस भूतात्माले कक्रा कुक्रुक पार्यो र त्यो भुइँमा पछारेर फिस काट्दै लडीबडी गयो। यहाँ जो बाबुले भने त्यो त्यहाँ भयो। शैतानले, भूतात्माले फेरि अन्तिमचोटि ट्राई गरिरहेछ, यसलाई कक्रा कुक्रुक पारेको छ, भुइँमा त्यो पछारेर मुखबाट फिस काट्दै लडिरहेछ। अनि प्रभुले त्यो अवस्थालाई देख्नुभयो, बाबुको अवस्थालाई, छोराको पीर कष्टलाई देख्नुभयो अनि सोध्नुभयो कहिलेदेखि यस्तो? बाउले भन्छ यो त बालककालदेखि नै यस प्रकारले भइराखेको छ। अनि 22 त्यसलाई नाश गर्नलाई घडी त्यसलाई आगो पानीमा पनि फालेको थियो, यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने हामीमाथि उपकार गर्नुहोस्। घरि यसलाई आगोमा फ्याँकिदिन्छ, घरि यसलाई पानीमा फ्याँकिदिन्छ। यो भूत आत्माले यसलाई नाश गर्ने खोजिरहेछ, यसलाई खत्तम गर्न खोजिरहेछ। अनि प्रभु येशू हुनुहुन्छ जसले चाहिँ जीवन दिनलाई म कहाँ ल्याऊ भन्नुभएको छ। अनि यहाँ के देख्छौँ भनेदेखि किन चाहिँ ती 9जना चेलाहरूले निको पार्न सकेनन्, छुटकारा दिन सकेनन्? यदि चेलाहरूलाई भूत निकाल्ने, भूत आत्माबाट छुटकारा दिने, चङ्गाइ गर्ने अघिबाटै येशूले अधिकार दिनुभएको थियो। अघिबाटै मत्ती मर्कुस 3:14 र 15 पढ्यो भनेदेखि हामी पाउँछौँ, औ तिनीहरू उहाँका साथमा रहन, चेलाहरूलाई प्रभु येशू ख्रीष्टको सँगै रहनलाई अनि तिनीहरूलाई प्रचार गर्न पठाउन र भूतहरू निकाल्ने अधिकार पनि तिनीहरूलाई होस् भनेर उहाँले 12 चेलालाई नियुक्ति गर्नुभयो। 12 चेलाहरूलाई किन उहाँले एपोइन्ट गर्नुभयो, किन अलग गर्नुभयो? ताकि उनीहरूले प्रचार गरून्, ख्रीष्टको सङ्गतिमा रहून् अनि सँगसँगै भूत आत्माबाट छुटकारा दिनलाई, उनीहरूको मान्छेको जीवनबाट भूत आत्मा निकाल्नलाई, दुष्ट आत्मा निकाल्नलाई, खराबीहरू हटाउनलाई, बुराइहरू हटाउनलाई अनि उनीहरूको हृदयबाट सबै बुराइ दुष्टलाई हटाइकन एउटा सज्जन, एउटा नयाँ जीवन पाएको मानिसहरू तयार गर्नलाई। अनि यसले देख्छौँ भने प्रभु येशूले अघिबाट उनीहरूलाई अधिकार दिनुभएको थियो, उनीहरू अधिकृत थिए, उनीहरूले भूत आत्माहरू धपाउन सक्थे। मत्ती मर्कुस 6:7 भनेको छन्, तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि अधिकार दिनुभयो। अशुद्ध आत्माहरूमाथि अधिकार पनि दिनुभयो। कसलाई? ती चेलाहरूलाई। मत्ती 10:1 र 8 मा लेखेको छ, अनि 12 चेलाहरूलाई उहाँले बोलाउनु भयो अनि भन्नुभयो अशुद्ध आत्मा निकाल्ने अधिकार तिनीहरूलाई दिनुभयो। अब यहाँ सबै पाउँछौँ, अशुद्ध आत्माले बाँधिएका मानिसहरू धेरै छन्, उनीहरूलाई छुटकारा दिनको लागि येशू प्रभुले चेलाहरूलाई अघिबाटै अधिकार दिनुभएको थियो, त्यो सामर्थ्य दिनुभएको थियो। तर त्यो सामर्थ्य चाहिँ त्यसै प्रयोग गर्ने कुरा होइन। पछिबाट प्रभु येशूको वार्तालापमा पाउँछ। अनि निकाल्न नसकेको कारण अधिकार त थियो, उनीहरूलाई अधिकार दिएको थियो, उनीहरू अधिकृत हो, फुल अथोरिटी भन्छ नि, पूर्ण अधिकार पाएका हुन्। तर किन सकेन भन्दाखेरि अब मत्ती 17:20 र मर्कुस 9:19 यसरी लेखेको छ, उनीहरूमा विश्वासको कमी। प्रभुले भन्नुभयो नि तिनीहरूको अल्प विश्वासको कारण हो, किनकि म तिमीहरूलाई साँच्चै भन्छु कि तिमीहरूमा एउटा रायोको गेडा जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूलाई केही असम्भव हुने छैन। अनि यहाँ के देख्छौँ भने विश्वासको कमी, विश्वासको कमजोरीको कारणले उनीहरूले गर्न सक्छ। प्रभुले भन्नुभयो तिमीहरूको विश्वासको कमीले गर्दा चाहिँ छुटकारा दिन सक्यौ न, तिमीहरूकोमा रायोको दाना जत्रो विश्वास भए पनि छ भनेदेखि पनि यो डाँडालाई हटिजा भन्दाखेरि हट्न सक्छ, असम्भव छैन। यसको मतलब होइन कि विश्वास ठुलो हुनुपर्छ, धेरै हुनुपर्छ, छैन। हाम्रो विश्वासमा जीवन छ, हाम्रो विश्वासमा शक्ति छ, हाम्रो विश्वास चाहिँ कार्यशील छ, क्रियाशील छ। प्रभुले त्यसै भन्नुभएको होइन। पछिबाट चेलाहरूको जीवन देख्छ, उनीहरूको विश्वासद्वारा उनीहरूले धेरै धेरै कामहरू गर्नुभयो। अहिले पनि मण्डलीको विश्वासद्वारा कामहरू भइरहेछ। त्यो हामीले याद मनन गर्नुपर्ने, अध्ययन गर्नुपर्ने कुरा छ। तर किन उनीहरूकोमा रायोको दाना जत्रो पनि विश्वास हुन सकेनन्? अनि यो विश्वासलाई बचाइराख्नको लागि तपाईँ हामीसँग परमेश्वरको वचनले यस प्रकारले अगुवाई गर्दछ। पहिलो कुरो चाहिँ प्रभुले पछिबाट चेलाले सोध्नुभयो नि, यो के हो, कसरी तपाईँले भूतात्मा हटाउनु भयो भन्दाखेरि।
काम चाहिँ के हो? प्रार्थनाद्वारा भनेको छ है। सोध्नु भने 29 भन्दैछ, उहाँले तिनीहरूलाई भन्नुभयो यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले निस्कन सक्दैन। मत्ती 17:21 चाहिँ यस प्रकारको काम चाहिँ प्रार्थना र उपवासद्वारा मात्र सम्भव छ। यहाँ एउटा नयाँ कुरो देखाइदिनु भयो। अधिकार चाहिँ छ उनीहरूलाई, उनीहरूलाई त्यो सामर्थ्य दिएको छ, त्यो अधिकार दिएको छ, त्यो अधिकार प्रयोग गरिन पर्छ। तर हामीले कति कुरा व्यवहारिक कुरो, आवश्यक कुरो, अप्नाउनु पर्ने कुरो चाहिँ भुल्न भएन हाम्रो विश्वास। त्यसकारण प्रभुले देखाउनु भयो यस प्रकार चाहिँ प्रार्थना र उपवासको द्वारा मात्र सम्भव छ भनेर प्रभु येशूले भन्नुभयो। अनि ती चेलाहरूमा पहिलो कुरो पाउँछ उनीहरूको जीवनमा प्रार्थनाको कमी थियो। प्रार्थनाको कमी थियो। प्रार्थना त हामी परमेश्वरसँग अघि भनेको छ नि, उहाँसँग रहन पनि, उहाँको सङ्गतिमा रहन। अनि आज तपाईँले हामी विश्वासीले हामी अधिकृत प्रभुको दास दासी हौँ। प्रभुबाट हामीले अधिकार पाएको छौँ। प्रभुबाट त्यो शक्ति र जीवनका कुराहरू हामीसँग प्रदान गरेको छ। त्यसलाई हामीले कार्य रूपमा ल्याउनको लागि, त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि हामीलाई प्रार्थनाको खाँचो छ। अनि प्रार्थना एउटा पर्सनल प्रेयर छँदैछ, एउटा सामूहिक सङ्गी विश्वासीहरूसँग। कसै कसैको बानी भए चाहिँ तिमीहरू एक ठाउँमा जम्मा भेला हुन नछोड। प्रभुले यसरी भन्नुभयो, तिमीहरू 2 या 3 जना भेला भएर प्रार्थना गर्छौ भने, 2 या 3 जना मिलेर जे माग्छौ स्वर्गमा फुकाउँछौ, स्वर्गमा फुकालिन्छ, बाँधेको बाँधिन्छ। आज हामी तपाईँ हामी हाम्रो व्यक्तिगत प्रार्थना अनि हाम्रो मण्डली प्रार्थनाको नितान्त खाँचो छ। हाम्रो मण्डलीमा प्रार्थनाहरूको आयोजन हुन्छ अनि तपाईँले हामी भाग लिनुपर्छ, त्यसमा पार्टिसिपेट गर्नुपर्छ। हामीले प्रार्थना अनुरोध गरेर मात्र हुँदैन, हामी भागीदारी हुनुपर्छ प्रार्थनामा। हामी एक ठाउँमा भेला भएर, त्यसै कारण त मण्डलीले बुधबारे प्रार्थना, बिहिबारे क्षेत्र प्रार्थना, यो एउटा रुटिन वर्कको लागि होइन प्रिय। यो त परमेश्वरको वचनमा दिएको निर्देशन हो, यो म्यान्डेटरी हो प्रिय। यो हामीले पालन गर्नुपर्छ। तपाईँले हामी कतिसम्म प्रार्थनामा, बुधबारे प्रार्थनामा हामी कति भागीदारी हुँदैछौँ, बिहिबारे प्रार्थनामा कति भागीदारी हुँदैछौँ, आइतबारे आराधना त छँदैछ, तर त्यो बाहेक अरू प्रार्थना सङ्गतिहरू हुन्छ, संसारभरि फास्टिङ प्रेयरहरू हुन्छ, एनाउन्समेन्ट हुन्छ, सूचित हुन्छ मण्डलीमा। तपाईँ हामी कति सिरियसली लिँदैछौँ? अहिलेको परिस्थितिहरूसँग जुझ्नको लागि तपाईँ हामीलाई एउटा स्रोत जहाँबाट आउनुपर्छ प्रार्थना शक्ति, त्यो चाहिँ प्रार्थनाद्वारा परमेश्वरबाट त्यो शक्ति हामीले ग्रहण गर्नुपर्छ। प्रभु येशू ख्रीष्टले 12 जना चेला छान्नु अगाडि उहाँ होल नाइट प्रार्थना गर्नुभयो। कलवरी क्रुसमा जानु अघि गेत्समनीमा उहाँले कष्टमै प्रार्थना गर्नुभयो। धेरैचोटि उहाँ बिहानै उठेर प्रार्थना गर्नुहुन्थ्यो, चेलाहरूसँग प्रार्थना गर्नुहुन्थ्यो। पावल प्रेरितले भन्छ, तिमीहरूको जीवनमा आशिष आउन् भनेर हामी प्रार्थना, भोर प्रार्थना, जोससँग प्रार्थना। आज हाम्रो मण्डलीले प्रार्थनाको जोसहरू सेलिनु हुँदैन। तपाईँले हामीले याद गर्नुहोस्, हामी प्रार्थनामा भागीदारी हौँ, प्रार्थनामा सहभागी हौँ, प्रार्थनाको झुन्डमा हामी जाउँ प्रार्थना गर्नको लागि। यो होइन कि घरमा गरेको प्रार्थना सुनाइ हुँदैन, हुन्छ, तर तपाईँले हामी हाम्रो सँगै विश्वासीहरूसँग प्रार्थनामा जुट्नुपर्छ। प्रभुले भन्नुभयो यस प्रार्थना, उपवास, उपवास चाहिँ खानु छोड्नु मात्र होइन, उपवास चाहिँ एउटा सेल्फ डिसिप्लिन हो, सेल्फ इक्जामिन हो। यो चाहिँ आफू आफूलाई अनुशासित गर्नलाई, आफू आफूलाई जाँच गर्नलाई, आफू आफूलाई नम्र बनाउनलाई अनि आफू आफू पश्चाताप गर्नलाई भाङ्रा लाएर खरानी घसेर उपवास बस्थे इजरायलीहरू। अनि भन्थे, हामी देख्छौँ नहेम्याहले यरूशलेमको पर्खाल निर्माण गर्न अघि उसले उपवासको प्रार्थना गरे। सिंहको खोरमा दानियल हालेको थिए, राजाले उपवासको प्रार्थना गरे। आज तपाईँले हामी उपवासको प्रार्थना, यो सेल्फ डिसिप्लिन आज यो चेलाहरूमा पाइएन, किनभने प्रार्थना गर्नु मात्र होइन, प्रार्थनामा अनुशासन चाहिन्छ, प्रार्थनामा समयबद्ध भन्ने कुरा छ, ठिक समयमा। भजन सङ्ग्रहले लेख्छन्, तोकेको समयमा तिमीहरू प्रार्थनामा आउनु भनेको छ, तोकेको समय। प्रिय, हाम्रो लागि प्रार्थनाको तोकेको समयमा चाहिँ हामी प्रार्थनामा आउनु। भजन 32:6 भने चाहिँ यसकारण हरेक भक्तले तपाईँसँग भेट हुने समयमा तपाईँमा प्रार्थना गरोस्। पानीको ठुलो भेल आउँदा पनि निश्चय त्यस कहाँ पुग्ने छैन, किनभने तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ। तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ। तपाईँले मलाई चारैतिर छुटकाराको गीतले घेर्नुहुन्छ। म तँलाई शिक्षा दिन्छु, कुन बाटोमा चल्नुपर्ने सो तँलाई सिकाउनेछु, तँमाथि नजर राखेर म तँलाई सल्लाह दिन्छु। हेर्नुहोस्, प्रार्थना पछि प्रभुको त्यो छ त उहाँ त हाम्रो शरणस्थान लुक्ने ठाउँ हुन्छ। उहाँले हामीलाई शिक्षा दिनुहुन्छ, उहाँले हामीलाई कुन चाहिँ बाटोमा हिँड्नुपर्ने सिकाउनुहुन्छ अनि सँगसँगै हामीमाथि नजर राखेर उहाँले सल्लाह दिनुहुन्छ, परामर्श दिनुहुन्छ। उहाँ काउन्सिलर पनि हुनुहुन्छ उचित समयमा। उनीहरूमाथि अनुशासनको अभाव पनि हामी पाउँछौँ। अनि त्यही कारण चेलाहरूले ती भूतात्मा निकालेन। येशूले तिनीहरूलाई अनि त्यहाँपछि हामी देख्छौँ नि 23 पदमा येशूले भन्नुभयो, तिमीले सक्छौ भने विश्वास गर्नेको लागि त सबै कुरा सम्भव नै छ। जब येशू कहाँ त्यस ठिटोलाई ल्याए अनि प्रभु येशू ख्रीष्ट ल्याउँदाखेरि शैतानले त्यसलाई कक्राकुर्क पारेको, भुइँमा लडेको, मुखबाट फिस निस्केको कुरा देखाए अनि भने, तपाईँले सक्नुहुन्छ भनेदेखि हामीमाथि उपकार गर्नुहोस्, हामीमाथि दया गर्नुहोस्। हामीलाई यो सधैँको एउटा जटिलभन्दा जटिल समस्या छ। हामी मेन्टल्ली, हामी फिजिकल्ली, हामी एकदमै डिस्टर्ब भइराखेको छौँ परिवारमा। हामीले के गर्न सकेको छैनौँ, हामीमाथि दया गर्नुहोस्। तर प्रभुले म गर्न सक्छु भन्नु भएन, म गरिदिन्छु भन्नु भएन। उहाँले आश्वासन दिनुभयो, तर भन्नुभयो विश्वास गर्नेको लागि त सबै कुरा हो। अनि भन्यो येशूले, तिमीले नै सक्छौ भने विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। हेर्नुहोस्, प्रभुले हामीलाई हाम्रो विश्वासमा बलियो बनाउन चाहनुहुन्छ, हाम्रो विश्वासलाई द्वारा प्रार्थना गरेको, काम गरेको चाहनुहुन्छ। प्रभुले त्यस्तो खालको होइन कि हामी चाहिँ केही गर्नु नसक्ने असहाय मात्र होइन, साह्रै डिपेन्डेन्ट मात्र होइन। हो, प्रभुमा हामी भरोसा पर्नुपर्छ, भरोसा पर्नु। त्यसको मतलब चाहिँ हामी चाहिँ केही गर्नु नसक्नु होइन। प्रभुले साधनहरू दिनुभएको छ, छुटकाराको साधनहरू, चङ्गाइको साधनहरू, होइन, अरू उपायहरू दिनुभएको छ। अनि त्यो सँगसँगै हाम्रो विश्वासलाई बलियो बनाउनु। अनि त्यस बाबुले भने, म विश्वास गर्छु तर मेरो अविश्वासमा मद्दत गर्नुहोस्। हो, म कमजोरी छु, विश्वास त गर्छु तर कमजोरी छु, दुर्बल छु, तपाईँले मलाई सहायता गर्नुहोस्, मेरो विश्वासलाई बलियो बनाउनलाई सहायता गर्नुहोस् भनिकन प्रार्थना गरिराखेको छु। तिमीले नै सक्छौ भने विश्वास गर्नेको लागि त केही कुराको, सबै कुराको सम्भावना छ। ठिटालीको बाबुले भन्छ, मेरो कमजोरीमा मलाई सहायता गर्नुहोस्, मेरो कमजोरीमा। अघि प्रभुले भन्नुहुन्छ नि, रायोको दाना जस्तो विश्वास छ भनेदेखि पनि तिमीले के गर्नुहुन्छ। हामीसँग त्यो जीवित विश्वास छ, सामर्थ्य विश्वास छ, सम्भवको विश्वास छ। अनि त्यो विश्वासलाई अनि प्रभुले भन्नुभयो। पाउल प्रेरितले थेसलोनिकी मण्डलीलाई चिठी लेख्दा यसरी लेख्नुभयो, पहिलो थेसलोनिकी 3:10, तिमीहरूको मुख हेरेर अथवा आम्ने सामने भेटेर भनेको तिमीहरूका विश्वासमा अपुग अथवा तिमीहरूको विश्वासको कमी छ भएको पुरा गरौँ भनेर दिनरात खुबै जोससँग प्रार्थना गरिरहेका छौँ अथवा प्रार्थना गर्छौँ। थेसलोनिकी मण्डली सुरु भयो अनि त्यहाँ पनि कतिपय विश्वासीहरू विश्वासमा भर्खर जन्मेका थिए, विश्वासमा घटी कमी भएका थिए, कमजोरीहरू थिए। त्यसै कारण अब हामी तिमीहरूलाई भेटेर, तिमीहरूसँग बसेर तिमीहरूको विश्वासलाई बलियो बनाउनका लागि हामी यहाँ प्रार्थना जोससँग प्रार्थना गरिरहेछौँ। हामी बडो गम्भीरतासँग प्रार्थना गरिरहेछौँ, दृढतासँग प्रार्थना गरिरहेछौँ। हामी देख्छौँ कलसीमा तिमीहरूको विश्वास बलियो होस् भनेर तिमीहरूको अगुवा इपाफ्रासले चाहिँ प्रार्थनामा लडिराखेको छ, रेस्लिङ इन प्रेयर भन्छ, प्रार्थनामा कुस्ती लड्दैछ।
प्रार्थनामा परिश्रम चाहिन्छ प्रियहरू। प्रार्थनामा अनुशासन, परिश्रम, मार्गदर्शन, समर्पण, त्याग, विश्वास सबै कुरा चाहिन्छ। फर्मालिटिज र रुटिन वर्क प्रार्थनाले केही पनि काम गर्न सक्दैन। पावलले चाहिँ हामी निरन्तर धन्यवाद चढाउँदै, प्रसव वेदना भने चाहिँ एकदम हामी एकदम बोझ लिएर खुसी आनन्द जोससँग प्रार्थना होस्, ताकि तिमीहरूमा एउटा परिवर्तन आओस्। त्यसको पछि उत्तर दिन्छ दोस्रो थेसलोनिकी 1:3, हे भाइ, अघि हामीले भन्छ तिमीहरूको विश्वासको अपुगलाई पुरा गर्नको लागि, तिमीहरूको विश्वास कमजोरीलाई बलियो बनाउनको लागि चाहिँ तिमीहरूसँगै बसेर अब प्रार्थना, हामी प्रार्थना गरिरहेको छौँ त, अब तिमीहरूसँग भेटेर प्रार्थना गरिरहेको छ। अनि त्यसपछि यहाँ राम्रो रिजल्ट हामी पाउँछौँ, उत्तर पाउँछौँ। हे भाइ हो, तिमीहरूका निम्ति परमेश्वरमा सधैँ धन्यवाद चढाउन हामी बाध्य छौँ। तिमीहरूको लागि प्रार्थना धन्यवाद चढाउन अब हामी बाध्य भयौँ, नचढाइ सक्दैनौँ। किन? और यो योग्य पनि छ, यो डिजर्भ गर्छ भन्दैछ, यो योग्य पनि छ, धन्यवाद दिनुपर्छ हामीले। किन? किनकि तिमीहरूको विश्वास अत्यन्त बढ्दैछ। अघि रायोको दाना भनेको चाहिँ एउटा सानो रायोको दानामा चाहिँ जीवन छ, त्यसलाई रोपेपछि त्यो उम्रिन्छ अनि त्यो फल्छ, बढ्दै जान्छ, ठुलो हुँदै जान्छ। अनि यहाँ त्यसै भन्छ तिमीहरूको विश्वास चाहिँ अब अत्यन्तै बढ्दैछ, फास्ट ग्रोइङ भन्दैछ, एकदमै छिटो छिटो बढ्दै जाँदैछ, सामर्थ्यसँग बढ्दै जाँदैछ र तिमीहरूको प्रेम र प्रत्येकको एक अर्काप्रति बढ्दैछ। विश्वास पनि प्रेम पनि तिमीहरू बढ्दै जाँदैछ। प्रार्थनाको शक्ति त्यहाँ पाउँछ। पावल प्रेरितहरूले जोससँग अनि एउटा सङ्घर्ष गरेर विश्वाससँग गरेको प्रार्थना अब थेसलोनिकी मण्डलीमा त्यसको राम्रो परिणामहरू देखिरहेको छ। उनीहरूको विश्वास चाहिँ अत्यन्त अत्यन्त बढेर गइराखेको छ। सायद यो 9जना चेलाहरूमा यो उपवास, परमेश्वरको वचन भन्ने कुरो उनीहरूले ध्यान दिएनन्। प्रार्थना अगाडि किन वचनहरू पढिन्छ, किन सेयरिङ गरिन्छ? किनभने हामी मार्गदर्शन दिनुपर्छ प्रार्थनाको लागि। परमेश्वरले हामीलाई मार्गदर्शन दिनुहोस्, कसरी प्रार्थना गरौँ, दीनतासँग, पश्चातापी भइकन, विश्वाससँग प्रार्थना गरेर, इन्टेन्सन राखेर होइन। लुकामै लेखेको छ नि, दुईजना प्रार्थना गर्न आए, फरिसीले भने हेर म त हप्तामा दुईपल्ट उपवास बस्छु, सबै इन्कमको दसवांश चढाउँछु, यो जस्तो झुट्टा र ठगा होइन म भनेर त्यो पापी मानिसलाई उसको इन्टेन्सन आफूलाई धर्मी देखाउनु थियो, एउटा रुटिन वर्क पुरा गर्नु थियो, आफू आफूलाई अरूभन्दा माथि देखाउनु थियो। त्यस प्रकारको इन्टेन्सन प्रार्थना ठिक हुँदैन। प्रियहरू, कति बेला हामीले वास्ता गर्छ। यसै कारण रोमी 12-13 अध्याय, 13-14 अध्याय पाउँछौँ नि, त्यहाँ लेखिएको छ कसैलाई सङ्गतिमा ल्याउनलाई त्यसको कमजोरी देखाउनको लागि होइन, वाद विवाद गर्नको लागि होइन, तर सुधारको लागि, एकाअर्कालाई सान्त्वना दिनको लागि, एकाअर्कालाई उत्साह दिनको लागि, एकाअर्कालाई प्रेरणा दिनको लागि प्रभुको वचन खाँचो छ। अनि त्यही भन्दैछ उनीहरूले उपवास अनि परमेश्वरको वचनलाई चेलाले ध्यान दिएन। कोसिस गरे उनीहरूले प्रार्थना गरेर भूतात्मा निकाल्नु, तर उनीहरूमा उपवास भन्ने कुरा थिएन, परमेश्वरको वचनको पालन भन्ने कुरा थिएन। प्रियहरू, याद गर्नुहोस्, धेरैचोटि हामी हाम्रो इसाई संस्थाहरूमा प्रार्थनाद्वारा मिटिङहरू सुरु गर्छौँ, प्रार्थनाद्वारा सभाहरू सुरु गर्छौँ, तर हामी जुन चाहिँ बातचित, वार्तालाप, डिसिजन गर्दै गर्दा, प्रभुलाई अगुवाई माग्दै गर्दा कोही बेला हामी अबाटो पनि जान्छौँ। याद गर्नुपर्छ प्रियहरू, तपाईँ हामीले प्रार्थनाद्वारा हामीले प्रभुलाई अगुवाई मागिसकेपछि त्यही अनुसार हामीले डिसिसन दिनुपर्छ। कति कुरा टाइम लाग्छ, झट्टै हुँदैन, त्यसलाई हामीले अबाटो लागेर झट्टै गर्ने काम गर्नु भएन। अनैतिक तरिकाले त्यसलाई छिटो सफल गर्ने कुरा गर्नु हुँदैन। बाइबलमा धेरै कुरा हामीलाई धैर्य धर्नु भन्ने कुराहरू सिकाइरहेको छ। प्रार्थना पनि तर धैर्य धर्नुपर्छ। कोही बेला कतिवटा कुराहरू तत्काल सम्भव नहोला, तर धैर्यता पनि प्रार्थनाको शक्ति हो। धैर्यता हराउँदाखेरि हामी अनैतिक काम गर्छौँ, अबाटो लाग्ने कोसिस गर्छौँ। हामी मण्डलीको कमिटिजहरूमा डिसिसन पोलिसी बनाउँदाखेरि हामीले होसियारी गर्नुपर्छ, किनभने प्रार्थनामा हामीले चाहे पास्टर कमिटी मिटिङ होस्, चाहे सानो सानो कमिटी किन नहोस्, डिसिसन लिनलाई हामीले प्रार्थना गरेको हुन्छ। यदि हामीले डिसिसन चाहिँ अनैतिक प्रकारले गर्छौँ, इलिगल्ली गर्ने कोसिस गर्छौँ, घुसखोरीको माध्यमबाट गर्न खोज्छौँ भनेदेखि हामीले परमेश्वरलाई त धोका दिइराखेको हुन्छ। चेलाहरूले यो उपवास र प्रार्थना परमेश्वरको वचन भुलेको कारणले चङ्गाई गर्न सकेनन्, छुटकारा दिन सकेनन्। आज हामी विश्वासीहरू धेरै ठाउँ हामी कमजोरी भएका छौँ, हामी गवाही बन्न सकेका छैनौँ, हामी प्रभावशाली जीवन जिउन सकेका छैनौँ, फलवन्त हुन सकेका छैनौँ। भइराखेको छ प्रार्थना सभाहरू, आराधनाहरू, सङ्गतिहरू, सेवाको कामहरू गरिरहेका छौँ विभिन्न प्रकारले, तर त्यसमा कुनै आशिष पाउनु छैन, किनभने हामीमा त्यो परमेश्वरको वचनप्रतिको जो सिरियस भन्ने कुरो हराइराखेको छ। हामी हाम्रो बुद्धि, हाम्रो ज्ञान, हाम्रो दुष्टाइ, हाम्रो चतुराई देखाइराखेको छौँ। प्रिय, हामी आफै आफ स्याबासी पाउने कुराहरू, मैले गर्दा काम भयो, मैले गर्दा यो भयो भन्ने कुरापट्टि हामी लागिरहेको छौँ। त्यसै गर्दाखेरि हाम्रो कामहरूमा हामी धेरै पछि हट्नु परिरहेको छ। त्यस कारण हामीले प्रभावशाली काम गर्नु। प्रेरितहरू किन सफल भए? उनीहरूमा सिन्सियरिटी थिए, उनीहरूमा परमेश्वरको वचनलाई उनीहरूले पालन गरिरहेको थिए, वचनलाई सिरोपर गरिरहेको थिए। प्रियहरू, चाहे हामी संस्थाहरू किन चलाउँ, तपाईँहरूले पुरुष सङ्गति चलाउनुहुनेछ, महिला सङ्गति चलाउनुहुनेछ, युवा सङ्गति चलाउनु, से चलाउनु, तपाईँहरूले सिन्सियरली जो प्रार्थना गरेको छ त्यो प्रार्थनालाई मनमा राखेर काम गर्नुहोस्। मैले प्रभुलाई के कुरो माग गरेको छु, के अगुवाई मागेको छु, त्यो बिर्सेर आफ्नो दुष्टाइ, बुढाई, चतुराई देखाउन थाल्यो भनेदेखि हाम्रो संस्थागत राखेको सबै सेवाहरू खत्तम भएर जान्छ, रुटिन वर्क मात्रै हुन्छ। त्यसै कारण चेलाहरूले कोसिस गरे चङ्गाई गर्ने, तर चङ्गाई दिन सकेन, छुटकारा दिन सकेन। दोस्रो कुरो, यो 9जना सायद मनमा भयो, प्रभुले 3जनालाई मात्रै लगे, उनको साथमा हामीलाई त लगेन। सायद त्यो साथीहरूप्रति उनीहरूको ईर्ष्या भयो होला, डाह भयो होला, अनि उनीहरूले प्रभुको उपस्थिति पनि पाएनन्, त्यहाँ प्रेजेन्स अफ गड थिएन। त्यसै कारण पनि उनीहरूले हाम्रो कामहरूमा प्रेजेन्स अफ गड एकदमै खाँचो छ, परमेश्वरको उपस्थिति एकदमै खाँचो छ। परमेश्वरको उपस्थिति बिना गरेको काम खल्लो हुन्छ, निराशाजनक हुन्छ, विवादित भएर जान्छ। यसकारण प्रियहरू, हामीले होसियारी गर्नुपर्छ। त्यो चेलाहरूलाई त्यो 9जनाले गर्ने कोसिस गरे, तर एब्सेन्स अफ जिजस क्राइस्ट, येशूको अनुपस्थितिमा, अनि उनीहरूको मनमा एक प्रकारको आफैलाई सेल्फ पिटी, हामीलाई त प्रभुले लानु भएन, हामीलाई त प्रभुले रिजेक्ट गर्नुभयो है, त्यो 3जनालाई मात्रै प्रभुले लिएर जानुभयो, त्यो 3जनालाई मात्रै प्रभुले माया गर्नुहुन्छ। उनीहरूको सेल्फ पिटी पनि भयो, ईर्ष्या पनि भयो, अनि उनीहरूले प्रार्थना गर्नु भुले, उपवास गर्नु भुले, बाइबलको वचन पनि भुले, कोसिस मात्र गरे, चङ्गाइ भएन। तेस्रो कुरो देख्छ। अनि त्यसै कारण प्रभुले त्यहाँ दिनुभयो, सिकाउनु भयो प्रार्थनाको शक्ति र परमेश्वरको वचनको शक्ति बिना उनीहरूले गरेको कामहरू सबै व्यर्थ भएर जान्छ है, सबै व्यर्थ भएर जान्छ। अनि म तपाईँहरूलाई अब पढ्छु। यहाँ प्रभु येशूले भन्नुभयो त्यो बाबुले भन्नु, हाम्रो विश्वासमा, मेरो विश्वासमा सायद। अनि भिड एकसाथ दगुडी आएर देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु, ए लाटो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज, अब फेरि कहिले त्यसभित्र नपस। त्यसभित्र निस्केर आइज, अब कहिले पनि त्यो त्यसभित्र पस्ने अनुमति म तँलाई दिन्न। अधिकार गर्नु, अधिकारसँग आउनुहोस्, छोडिदिनुहोस् न भन्नु भएन प्रभुले, बिन्ती गर्नु भएन प्रभुले त्यहाँ। तर प्रभुले हक, किनभने प्रभुमा थियो सामर्थ्य, शक्ति, सबै कुरा थियो। प्रार्थना थियो, परमेश्वरको वचन थियो उहाँसँग, परमेश्वरको उपस्थिति थियो, परमेश्वरको सङ्गति थियो। त्यस कारणले उनले अधिकारसँग भन्नुभयो, ए लाटो बहिरो आत्मा, म तँलाई हुकुम गर्छु, निस्केर जा, फेरि नआइज। 26मा वचन, त्यो भूतात्माले अन्तिम कोसिस गरे। भूतात्मा चाहिँ हामीभन्दा पनि एक्टिभ छ, हामीभन्दा परिश्रमी छ, एकदम हामीभन्दा धैर्यवान छ भूतात्मा पनि। यहाँ प्रियहरू, यहाँ अन्तिमचोटि प्रभुकै सामने कोसिस गरे, भन्दैछ यहाँ लेखेको छ, अनि चिच्याएर त्यसलाई कक्रा कुक्रुक पारेर त्यो निस्क्यो। जो केटो मुर्दासरी भयो, यहाँसम्म कि धेरैले त्यो मऱ्यो होला, छोडेर त गए, तर त्यो केटालाई मार्ने कोसिस गरिराखे, कक्रा कुक्रुक अनि मृत्युसम्म पुर्याए। धेरैले सोचे यो त मरिसक्यो, अब उपाय आशा छैन। तर हामी देख्छौँ शैतानले पनि, शैतान कुराबाट पनि हामी थाहा पाउँछौँ त्यो कति आफ्नो कामप्रति इमान्दारी छ। शैतान दुष्टको काम, आफ्नो कामप्रति इमान्दार छ, कामप्रति ऊ कति साह्रो कमिटेड छ। अन्तिमचोटिसम्म त्यहाँ सृष्टिकर्ता परमेश्वरको उपस्थितिमा त्यसले कोसिस गरिरहेछ। प्रियहरू, त्योभन्दा बढ्ता हामी हौँ, त्योभन्दा सामर्थ्य हामी हौँ। अनि प्रभुले त्यतिखेर, तर येशूले त्यसलाई हातमा समातेर चुरुक्क उठाउनुभयो अनि त्यो उठ्यो। प्रभुको अर्को महानता छ, छुनुहुन्छ भने टच गर्नुहुन्छ, उहाँले समात्नुहुन्छ, होल्ड गर्नुहुन्छ, अङ्कमाल गर्नुहुन्छ, उठाउनुहुन्छ। अनि भन्नुभयो अब घर, अनि त्यो केटा उठ्यो। अनि जब त्यो घरमा आउनुभयो तब चेलाहरूले उहाँलाई यसो भनेर सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? त्यो घरमा प्रभु जानुभयो अनि त्यहाँ चेलाहरूले सोधे, किन भन्दाखेरि यो चाहिँ प्रार्थना अनि उपवासद्वारा मात्रै सम्भव छ। प्रियहरू, हामी धेरैचोटि प्रार्थना गरिदियौँ, प्रार्थनाको आह्वान गरिरहेको छौँ, एकदमै असल कुरा हो। तर हामी कति चाहिँ त्यसमा इमान्दारी छ, कति चाहिँ त्यसमा हामी समर्पित छ, त्यो कुरो हामीले याद गर्नुपर्छ। कति चाहिँ छ। म अब अन्तिम पढेको भन्छु। अनि तापनि यस किसिमको काम चाहिँ प्रार्थना र उपवास बिना निस्किँदैन। र प्रियहरू, परमेश्वरलाई धन्यवाद दिउँ। हाम्रो विश्वासमा शक्ति छ, सम्भव छ। तर हामीले अघि मैले हेरेँ, पहिलो कुरा हामीसँग प्रार्थना, हामीसँग परमेश्वरको वचन, हामीसँग अनुशासन, हामीसँग सिन्सियरिटी, इमान्दारीपन, हामीसँग ट्रान्सपेरेन्सी भन्ने कुराहरू हामी कायम गर्नुपर्छ। हामीले धैर्यता गर्नुपर्छ। अनि प्रभुको काम जो सम्भव छ विश्वासमा, त्यो कायम हुन सक्छ। प्रभुले हाम्रो दुःख कष्ट तकलिफ चिन्नुहुन्छ, जान्नुहुन्छ, छुटकारा दिनुहुन्छ, तर हाम्रो विश्वासलाई पनि उहाँले बलियो बनाउनुहुन्छ, दरिलो बनाउनुहुन्छ। प्रार्थना गरौँ। पिता परमेश्वर, तपाईँको पवित्र वचनको लागि धन्यवाद। प्रभु येशूले गर्नुभएको महान छुटकाराको लागि धन्यवाद। हाम्रो विश्वासलाई प्रभु बढाइदिनुहोस्। हामीलाई रुटिन वर्क, फर्मालिटिज गर्नदेखि बचाउनुहोस्। हामीलाई चतुराई, बेइमानी गर्नदेखि बचाउनुहोस्। हामी विश्वासीले तपाईँको वचन अनुसार इमान्दारी, सत्यतामा अनि पारदर्शितासँग, धैर्यतासँग अनि विश्वासलाई बचाएर, गवाहीलाई बचाएर हामीले काम गर्ने शक्ति दिनुहोस्। मण्डली मण्डलीमा शान्ति होस्। आज धेरै प्रकारको समस्या होला हामीसँग, यस प्रकारको बन्धन होला, परिवारमा समस्या ल्याएको होला, व्यक्तिगत जीवनमा, यसबाट येशूको नाममा हामीलाई छुटकारा दिनुहोस्, चङ्गाइ दिनुहोस्। हामी दीनता नम्रतासँग आउँछ, हामीले गरेको भुल अधर्मलाई क्षमा दिनुहोस्। तपाईँको अनुग्रह आशिष सबै परिवारमा सधैँ बनिरहन्। मुक्तिदाता येशूको पवित्र नाममा।